कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषय अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यसै समयमा प्रत्यक्ष प्रसारण हुँदै आएको छ। यो कार्यक्रम नेपाल एफएम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। आज हामी समसामयिक विषयवस्तु विशेष गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको विवादका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं। रा.प्र.पा विगत लामो समयदेखि टुटफुटबाट गुज्रँदै आएको छ। विभिन्न किसिमका विवाद, व्यक्तिगत टकराव, राजा र राज संस्थालाई हेर्ने दृष्टिकोण अनि सत्ताको विषय आदिलाई लिएर रा.प्र.पा टुटफुट हुँदै आएको छ। अहिले पछिल्लो समयमा फेरि राप्रपाभित्र चर्को विवाद देखिएको छ। यसले राप्रपालाई कतातर्फ लैजान्छ र यसले पछिल्लो समय उसले बोकेको एजेन्डा के हुन्छ, यो अहिले सर्वत्र चासोको विषय छ र आज हामी यी लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग आज स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता सगुन सुन्दर लावती। नमस्कार,
धन्यवाद सरोज, धन्यवाद।
यहाँलाई स्वागत छ। अब यहाँलाई मैले नेता भनेर सम्बोधन गरेँ। केही समय अगाडि मैले नै तपाईँलाई कार्यक्रममा स्वागत गर्दै गर्दा प्रवक्ता भनेको थिएँ। अहिले अब पार्टीले कारबाही गरेको छ क्यारे, तपाईँलाई अब अहिले त मिलेन होइन प्रवक्ता भन्नलाई?
पार्टीले कारवाही गर्यो भन्नु मिलेन। पार्टीले कारवाही गरेको भए विधान त विधिवत रूपमा हुनुपर्थ्यो होइन। अब त्यस विधानको व्यवस्था अनुसार केन्द्रीय कार्य समितिमा प्रस्ताव लगेर होइन, अब त्यो अनुशासनको विषय हो कि अब पदको जिम्मेवारी पुरा नगरेको हो कि भन्ने कुरा चाहिँ केन्द्रीय कार्य समिति मार्फत गरे भए संस्थागत हुन्थ्यो। अब त्यही भएर हामी चाहिँ निर्वाचन आयोगमा गएका छौँ। यो विधान मिचेर विधानको प्रावधान विपरीत चाहिँ अध्यक्षले एक्लो रूपमा स्वेच्छाचारी रूपमा म मात्रै होइन, धेरैजना साथीहरूलाई, धेरैजना पदाधिकारीहरूलाई यसरी पदमुक्त गर्ने होइन, कारवाही गर्ने, निष्कासन गर्ने काम चाहिँ ठिक भएन, विधिसम्मत भएन भनेर हामी यसको न्याय निरूपणको लागि निर्वाचन आयोग गएका छौँ। त्यो प्रक्रियामा छ, विचाराधीन छ, अब त्यसको निष्कास आउला, सकारात्मक आउँछ भन्ने हाम्रो विश्वास हो। त्यसकारण चाहिँ अब एक थरी साथीहरू चाहिँ अध्यक्षको अधिकार छ होइन, हायर र फायर गर्ने भन्नुहुन्छ। त्यो पुरानो राप्रपाका पुराना विधानहरूमा थिए होइन, थिए कुनै बेला। तर जब यो एकता महाधिवेशनबाट हामी अगाडि आयौँ, हाम्रो विधान चाहिँ सामूहिक नेतृत्वमा आधारित छ। त्यो स्पिरिट सबै समिति प्रधान छ। वडादेखि हेर्नुभयो भने केन्द्रसम्म सबै समितिले गर्ने निर्णय छ। हामीले 50% मनोनितलाई घटाएर 25% बनायौँ र निर्वाचित 75% हुने महाधिवेशनबाट निर्वाचित हुने प्रावधान ल्यायौँ। त्यसमा पहिलो पटक राप्रपाको इतिहासमा उपाध्यक्ष र महामन्त्रीहरू समेत प्रत्यक्ष महाधिवेशन प्रतिनिधिहरूले निर्वाचित गर्ने व्यवस्था ल्यायौँ। भनेपछि त्यो अध्यक्षको त्यसरी पदमुक्त गर्ने, निष्कासन गर्ने एक्लो अधिकार छ भने विधानको कुन धारामा छ त्यो दाबी गर्ने साथीहरूले भन्दै भयो नि, यो धारामा, विधानको यो धारामा भनेर विज्ञप्ति निकाल्दै भयो पार्टीले, भनेपछि त्यो छैन। त्यसकारण यो विधान मिच्ने काम चाहिँ त्यही पनि अझै हामी महाधिवेशनको प्रक्रिया जारी छ, अधिवेशनको प्रक्रिया जारी छ स्थानीय तहमा। अब हामी महाधिवेशनको मुखमा गइरहेका छौँ। महाधिवेशन अब निष्पक्ष र मर्यादित रूपमा हुन्छ कि हुँदैन प्रश्न उठेको छ पार्टीभित्र। किनभने महाधिवेशन अगाडि सबैलाई निकालिदिने, फरक सोच राख्ने अथवा पार्टीभित्रको होइन आफूसँग सहमति नहुने, अब विचार त एउटै हो, नीति त एउटै हो, तर सङ्गठनको हिसाबमा, परिचालनको हिसाबमा नमान्नेहरूलाई निर्वाचन के अरे अघि अथवा महाधिवेशन भन्ने निर्वाचन हो, अघि सबैलाई निकालिदिने हो भने कोसँग चुनाव लड्ने त? एक्लै बसे भयो। यस्तो त कुनै पनि प्रजातान्त्रिक प्रक्रियामा कुनै पनि राजनीतिक दलमा देखिया छैन कि अवस्था। सबैलाई निकालिदिने, हटाइदिने, त्रसित बनाउने, आतङ्कित बनाउने अनि आफै चुनाव लड्ने, त्यस्तो त मिल्दैन नि।
भनेपछि तपाईँहरूको दाबी, जस्तो तपाईँको दाबी अहिले पनि तपाईँ प्रवक्ता नै हो,
त्यही भएर विधान सम्मत भएन भनेर हामी अब निर्वाचन आयोग गएका छौँ।
निर्वाचन आयोग जानुभएको निकै लामो समय भयो त।
अब उहाँ अब मैले थाहा पाएसम्म, अब सम्पूर्ण कुरा थाहा पाइँदैन, उहाँहरूले अब पत्रचार गर्नुभयो पार्टीलाई, पार्टीको जवाफ आयो, अब के के भयो होइन, उहाँको अनुसन्धानको प्रक्रिया होला आन्तरिक, त्यो जारी छ।
अब हामी पर्खेर बसेका छौँ, हेरौँ।
रा.प्र.पा फुट नजिक छ भनेर भन्दा हुन्छ?
त्यो पूर्ण गलत छ है, किनभने अब हाम्रै अध्यक्षज्यूले पनि पटक पटक सार्वजनिक रूपमा भन्नुभएको छ पार्टी फुट्दैन भनेर। अब हाम्रै केन्द्रीय कार्य समिति यो बिम्ब प्रयोग भएको छ के पार्टी फुटाउने आमाको दुध खाने बहादुर कोही जन्मिएको छैन भन्नुहुन्छ अध्यक्षले, होइन? त्यस्तै हाम्रो एउटा केन्द्रीय सदस्य साथीले केन्द्रीय समितिको बैठक चलिरहँदा धनसुर चाई भन्ने निर्वाचित केन्द्रीय सदस्य भाइ हुनुहुन्छ, उहाँले केन्द्रीय समितिको बैठकमा सबैलाई सोध्नुभयो, तपाईँहरू हामीमध्ये केन्द्रीय समितिका हामी सदस्य पदाधिकारीमध्ये कतिजनाले हामी सबैले आमाको दुध खाएका छौँ होइन भन्दा सबैले खाएका छौँ भन्दा, नखाने कोही हुनुहुन्छ भन्दा एकजनाले हात उठाएन। तर हामी आमाको दुध पनि खाएका छौँ, पार्टी पनि फुटाउँदैन भनेर त्यहीँ भन्नुभयो उहाँले, होइन? भनेपछि त्यो प्रतिबद्धता केन्द्रीय कार्य समितिमा छ, फुटाउनु लागेको भए त व्यवहारमा देखिन्थ्यो। हामीले त के भन्दाखेरि अब धेरैवटा अहिले वास्तवमा अहिले जुन समस्या भनौँ, कतिले सङ्कट भन्छ पार्टीभित्र देखिएको छ। तपाईँले पनि प्रश्न गर्नुभयो पार्टी फुट्न आँट्यो कि भनेर, यो त्यसै त यो प्रश्न त सोध्नु भएन। अब पार्टीको अभिभावक भनेको अध्यक्ष हो, हामी सबैको जिम्मेवारी हुन्छ, बढी जिम्मेवारी अध्यक्षको हुन्छ होइन, स्वाभाविक रूपमा। उहाँले एकतर्फी निष्कासन कारवाही होइन विधान विपरीत गर्न थालेपछि यो अहिले अवस्था पछिल्लो समय चाहिँ यो सिर्जना भयो होइन। हुन त यसको विगत पृष्ठभूमि केलाउँदै जाने भने अझै अगाडि जानुपर्छ होला, तर बाहिर आएको कुरा चाहिँ त्यो पनि देखिएला होइन।
त्यो पनि केलाउँला, त्यो पनि केलाउँला।
तर उहाँले जुन सिर्जना गर्नुभयो, अब हामीले के भन्यौँ, यसको निकास भने निष्पक्ष एउटा भयरहित र मर्यादित रूपमा सबैलाई स्वतन्त्र रूपमा महाधिवेशनमा जाने वातावरण बनाऊ, मिति अविलम्ब तोकौँ। नेताजीहरूले अध्यक्षलाई सम्बोधन गरेर पार्टी कार्यालयमा चिठी पनि दर्ता गर्नुभएको छ। महामन्त्रीले धवल शमशेर राणाले त्योभन्दा अगाडि गर्नुभयो, त्यसको जवाफ केही पाइएन। अब केन्द्रीय कार्य समितिको बैठक चाहिँ भदौको मध्यमा बोलाउने भनेर यसअघि नै कार्य सम्पादन समितिले निर्णय गरेको छ। अब भदौ मध्य भयो 15तिर बोलाउने भए त अहिले त कति 6 7, आज कति गते 9 गते भइसक्यो।
आज 9।
अब त्यो फेरि त्यो बोलाउने होइन, बाहिरबाट आउनु पर्यो, अब त्यो प्रक्रिया पनि आरम्भ भएको छैन। अझ त्योभन्दा परम्परा के छ भन्दा कार्य समाधान समितिले बैठक बोलाएर एजेन्डाहरू तय गर्ने विधि पनि छ हाम्रो, अथवा प्र्याक्टिस छ होइन, अभ्यास छ, त्यो पनि भएको छैन। भनेपछि अब केन्द्रीय कार्य समिति अथवा कार्य समाधान समितिको बैठक औपचारिक भएको त्यसमा छलफल हुन्थ्यो होला, निदान हुन्थ्यो होला, त्यो पनि भएको छैन। त्यसकारण समस्या पनि समाधान गर्ने पहल पनि नगर्ने। अब एक थरी साथीहरू हुनुहुन्छ, अध्यक्षलाई मन परेन भने अधिवेशनबाट हराइदिए भइहाल्यो नि भन्छन् के, त्यो त सबैलाई लागु हुन्छ नि। त्यो महाधिवेशनमा 4000 अधिक प्रतिनिधिहरूले त अध्यक्ष मात्रै चुन्दैनन् नि त, अथवा अध्यक्षको अर्को कम मत ल्याउने उम्मेदवारलाई मात्रै हराउँदैन नि त, उपाध्यक्षको उम्मेदवारलाई पनि जिताउँछन् हराउँछन्, महामन्त्रीको उम्मेदवारलाई पनि हराउँछन् जिताउँछन्, केन्द्रीय समितिको उम्मेदवारलाई पनि हराउँछन् जिताउँछन्, सबैलाई लागु हुन्छ नि। अब त्यति कसैलाई विश्वास छ भने चुनाव चाँडो बोलाएर मिति घोषणा गरेर हराइदिए भइहाल्यो नि, जित्नेहरू जिते भइहाल्यो नि, त्यो सबैलाई लागु हुन्छ नि त्यो। तर किन चाहिँ अब 4 वर्ष हो हाम्रो कार्यकाल, विधान त मङ्सिरमा सिद्धिँदैछ, खोइ मिति घोषणा गरौँ भनेका छौँ हामीले, त्यो केही प्रतिक्रिया आएको छैन। त्यही भएर एक किसिमको विडम्बनाको अवस्था पार्टीभित्र छ।
अध्यक्षले पनि त कारवाही त त्यत्तिकै त गर्नु भएन होला नि।
अब मैले कहाँ गएर खोजौँ यो कुरा? चिया पसलमा खोजौँ होइन, अनौपचारिक गफमा खोजौँ। पार्टीको विधानमा तपाईँले अथवा जसले पनि अध्ययन गरे हुन्छ, अध्यक्षले पहिलो कुरा चाहिँ स्पष्टीकरण सोध्नुपर्ने हो कि विधानको स्पिरिट। स्पष्टीकरण सोध्नलाई पनि अध्यक्षले केन्द्रीय कार्य समितिमा प्रस्ताव लानुपर्छ। अनि त्यो प्रस्ताव केन्द्रीय कार्य समितिले अब ठिक हो भनेपछि त्यो अनुशासन समितिमा जान्छ। अनुशासन समितिले आफ्नो प्रक्रिया पुरा गर्छ है। अब हामीलाई कसैलाई पनि न्यायको प्राकृतिक सिद्धान्त अनुरूप स्पष्टीकरणको मौका पनि दिएको छैन है। अब त्यसकारण हामी अनभिज्ञ छौँ कि किन भयो भनेर, अनि आरोप पनि छैन होइन, तिमीले यसो गर्यो भन्ने पनि छैन, कहीँबाट औपचारिक रूपमा सुनिएको छैन। त्यो गएपछि अब स्पष्टीकरणले पुगेन भने अनि दोस्रो चरणमा चाहिँ निष्कासन कारवाही, पदमुक्त अथवा अनुशासनको, त्यो पनि फेरि केन्द्रीय कार्य समितिमा लगेर केन्द्रीय कार्य समितिले अनुशासन समितिमा गएर अनुशासन समितिको सिफारिस आएपछि त्यो उसको अनुमोदन केन्द्रीय कार्य समितिले गर्छ। त्यो प्रक्रिया त केही भएको छैन। अध्यक्षको अधिकार छ भन्नुहुन्छ साथीहरू, कुन चाहिँ विधानको कुन चाहिँ धारामा भने नि मैले त्यो किटान गर्दै भयो नि, भन्दै भयो नि त, त्यो छैन। समिति प्रधान छ, सामूहिक नेतृत्व छ। अस्तिको एकता अधिवेशनपछि त्यसकारण विधान मिच्ने काम भयो पटक पटक। यसले पार्टीमा एक किसिमको गलत वातावरण सिर्जना गर्यो होइन, विग्रह ल्यायो।
होइन, विसङ्गतिलाई बढावा दियो। जबकि हामीले नवीन रा.प्र.पा भनेर विगतका टुटफुटको मूल अथवा पार्टीभित्रको कुनै पनि कुराहरू समाधान गर्नु पर्यो, सामञ्जस्यता कायम गर्नु पर्यो भने त्यसको मूल आधार भनेको विधि, विधि र विधि मात्रै हो भनेर नवीन राप्रपाको कार्ययोजना पनि हामीले पास गऱ्यौँ। त्यो पनि उल्लङ्घन भएको छ, उपेक्षा भएको छ।
तर फुटाउँदै फुटाउँदिनँ भनेर फुटाइहाल्ने चलन त फेरि रा.प्र.पा भित्रै छ है। कमल थापाले त्यसै गर्नुभएको थियो विगतमा।
अब अरूहरूले के गर्नुभयो थाहा छैन, तर यो गत एकता अधिवेशनमा तिनवटा पार्टी थियो हाम्रो, राप्रपा, रा.प्र.पा नेपाल र रा.प्र.पा राष्ट्रवादी। त्यो तिनटै अध्यक्षहरू चाहिँ अब संस्थापकै हुनुहुन्छ उहाँहरू होइन, पशुपति शमशेर राणा, डाक्टर लोहनी, कमल थापा, उहाँहरूकै नेतृत्वमा रहेको पृथक पृथक पार्टीहरूलाई हामीले एक ठाउँ ल्यायौँ, एकता महाधिवेशन गऱ्यौँ र भोलि चाहिँ यस्तै निलम्बन होइन, स्वेच्छाचारी कारबाही नहोस् भनेर सामूहिकतामा नयाँ सिराबाट पुस्तान्तरण पनि गऱ्यौँ र पुस्तान्तरण गरेको र नयाँ नेतृत्व चयन गर्यो जुन म्यान्डेट दियो महाधिवेशनले, त्यसपछि हामीलाई हाम्रो पार्टीको पब्लिकमा हाम्रो आकर्षण बढ्यो, हाम्रो मतदार अब तुलनात्मक रूपमा हुन त हाम्रो 70 सालमा हाम्रो को चुनावपछि चाहिँ 37 सिट थियो होइन, 8,90,000 चान्चुन हामीले मत पाएको त्यतिखेर, त्यतिको मत त पाइएन यो तपाईँको 79मा 5,87,000 चान्चुन पाइयो होइन। तर त्यसको पनि पृष्ठभूमि हेर्नुहोस्, तिनवटा पार्टी पृथक हुँदा हाम्रो नकारात्मक छवि भएछ, हाम्रो स्वीकार्यता जनतामाझ ओह्रालो लाग्यो, तर तिनवटा पार्टी मिल्यौँ होइन, र त्यसमा विवेकशील साझा लगायतका साथीहरू पनि थपिनु भयो होइन, जोडिनु भयो। अब तपाईँले आँकडाको रूपमा हेर्नु भने राप्रपाले 74को चुनावमा 1,96,000 भोट ल्यायो होइन, प्रजातान्त्रिकले 88,000 चान्चुन ल्यायो, अब विवेकशील साझाले 2,12,000 चान्चुन ल्याएर रहेछ होइन, रा.प्र.पा राष्ट्रवादीले 26,000 ल्याएको रहेछ। भनेपछि त्यो भोट जोड्दाखेरि 5,23,523 मत प्राप्त गऱ्यौँ हामीले। अब त्यसले के देखाउँछ भन्दाखेरि त्यसकै आधारमा हामीले 79 सालमा को चुनावमा 5,87,921 मत प्राप्त गऱ्यौँ। त्यो मिल्दैन, जुट्दा त बढ्दो रहेछ भने त देखियो नि त। हो, त्यो उकालो यात्रा, त्यो सम्भावना बोकेर हामी महाधिवेशनबाट आयौँ। 14 सिट प्राप्त भयो, हाम्रो प्रदेशतिर पनि हामीले होइन 28 सिट जित्यौँ। तर अब त्यो बढ्दै अझै उकालो ग्राफ जानुपर्ने, अलिक अब उपनिर्वाचन लगायतका अनुभवहरू हेर्नुभयो भने सङ्गठन निर्माण, भातृ सङ्गठनको होइन अधिवेशन, त्यहाँभित्रको सञ्चालन, सङ्गठन निर्माणको प्रक्रिया हेर्दा हेर्दा अहिलेसम्म आउने हो भने चाहिँ अहिले चिन्ताको अवस्थामा छ। यो देशभरिका कार्यकर्ताहरू चिन्तित हुनुहुन्छ होइन, अझ नेतृत्वको कार्यशैलीप्रति सशङ्कित हुनुहुन्छ। एउटा कुरा
ठ्याक्कै यहाँलाई चित्त नबुझेको चाहिँ के नेतृत्वको कार्यशैली?
अब विधान मानिदिनु पर्यो मूल कुरा होइन। अब कस्तो, अब भन्दा पनि हास्यास्पद जस्तो लाग्छ। अब विभागीय जिम्मेवारी हुन्छ, त्यो पनि विधान अनुरूप दिने र लिने हुनु पर्यो, मूल्याङ्कन हुनु पर्यो। अब सङ्गठन विभागकै प्रमुखमा महामन्त्री डाक्टर धवल शमशेर राणा हुनुहुन्थ्यो होइन, उहाँ क्यान्सरको उपचार गरिरहेको बेला अपरेसन गर्नेको लागि मुम्बई पुग्नु भएको थियो, अस्पतालको शैयामा हुनुहुन्थ्यो, बेडमा हुनुहुन्थ्यो। त्यतिखेर न उहाँसँग सल्लाह भयो, न उहाँलाई बिरामी उपचारपछि आएर पर्खु भन्ने पनि भयो। अमानवीय रूपमा, विधान विपरीत मात्रै होइन, अमानवीय रूपमा उहाँलाई पदमुक्त गरियो। त्यसपछि जसले अहिले सङ्गठन विभागको पद पाउनु भएको छ जिम्मेवारी, त्यसपछि त एउटा मिटिङ पनि बसेको छैन, सङ्गठन बढेको अवस्था पनि छैन, किन हेरफेर गरियो त होइन? अब अन्तर्राष्ट्रिय सम्बन्ध विभागमा मै थिएँ, मलाई पनि त्यसरी नै हटाइयो, जानकारी छैन, विज्ञप्ति आयो अनि थाहा पाएँ मैले, म त भारतमा थिएँ। अब अध्यक्षज्यू स्वयंले मैले त्यो जिम्मेवारी लिएँ भनेर लेख्नु भएको छ, त्यो आएको छ विज्ञप्ति भनौँ न। तर त्यो अन्तर्राष्ट्रिय सम्बन्ध विभाग, विदेश विभाग भन्छ अरू पार्टीहरूमा, त्यसको पनि त्यस उपरान्त एउटा पनि बैठक भएको हामीले थाहा पाएको छैनौँ। अनि के को लागि चाहिँ परिवर्तन गरियो?
धवल शमशेर राणा, रविन्द्र मिश्रहरू थुनामा पर्दा अथवा पक्राउ पर्दा पार्टीले त्यो अपनत्व लिएन या अपनत्व महसुस गराएन या जिम्मेवारी लिएन भन्ने गुनासो हो तपाईँहरूको मुख्य त।
अब कार्य सम्पादन समितिको निर्णय आएको छ, यो गतिविधि गर्ने, यति विरोध गर्ने अल्टिमेटम दिएको छ सरकारलाई होइन, रिहाको लागि। तर जुन अनुसारको निर्णय भयो त्यो कार्यान्वयन भएन। कार्यान्वयन गर्ने मूल जिम्मेवारी त होइन, अब अध्यक्षको हुन्छ अनि अन्य पदाधिकारीको हुन्छ भने भनौँ न उदाहरणलाई। तर अध्यक्ष त्यो भूमिका अभिभावकीय अथवा नेतृत्वदायी भूमिका निर्वाह भएन भने त अब सबैले भनिरहेको छ होइन। अब त्यसको मूल्याङ्कन पनि होला औपचारिक रूपमा, तर मिटिङ बस्नु पर्यो, औपचारिक भएको छैन। वास्तवमा आन्दोलनकै औपचारिक मूल्याङ्कन पार्टीभित्र भएको छैन, किन औपचारिक बैठकै बसेको छैन। त्यसकारण अब त्यो त्रुटि कमजोरीहरू भएकै हो। त्यसकारण चाहिँ अब यसलाई समीक्षा गरेर आन्दोलनका सबै कुरा नराम्रो भए होइन, केही उपलब्धि पनि भएको छन्, सकारात्मक हाम्रो अनुभवहरू बटुलिएको छ, हामी सङ्गठित भयौँ, परिचालित भयौँ, त्यसलाई चाहिँ राम्रा कुरा लिएर नराम्रा कुराहरू अथवा कमजोरीहरू सुधारेर हामी अझै पनि यो मुद्दालाई प्राप्त गर्ने दिशामा अघि बढ्नुपर्छ।
रा.प्र.पाको इतिहास हेर्ने भने यस्ता विवादहरूले टुटफुटसम्म पुर्याएको इतिहास छ। मैले हिजो यहाँसँग कुराकानी गर्नु पर्ने भएपछि यो इतिहासकै हेरिरहेको थिएँ। जन्मदै दुईवटा घटक भएर जन्मियो 47 सालमा, होइन? अनि निर्वाचनमा पराजय बेहोरेपछि 48-49मा फेरि रा.प्र.पा एक भयो, थापा चन्द समूह दुइटै मिल्यो। त्यसपछि फेरि 56मा गएर रा.प्र.पा फुट्यो, चन्द र थापा पुरानै अवस्थामा पुग्यो। फेरि 57मा मिल्यो, फेरि रा.प्र.पा राष्ट्रिय जनशक्ति पार्टी थापाको, उतापट्टि पशुपति शमशेरले नेतृत्व गरेको छुट्टै, लोहनीले गरेको छुट्टै लगायतका धेरै चिराचिराहरू हुँदै फेरि आएर पछाडि पार्टी एक भयो। तर महाधिवेशनबाट फेरि कमल थापा बाहिरिनु भयो। यो जुन यो लर्को छ नि, मैले यसलाई थोरै रेखाचित्रमा पनि बनाएको छु, यो यहाँलाई पनि देखाएँ। यो अझै यो कमै छ, अझै यसको चाहिँ टुटफुट बढी हेर्न नै बाँकी छ, होइन? यो यस्तो इतिहास बोकेको रा.प्र.पा अब अहिले तपाईँले जसरी दाबी गर्नुभयो नि, होइन एक हुन्छ, हामीले त केन्द्रीय समितिमै होइन आमाको दुधको सन्दर्भलाई जोडेर नै पार्टी फुट्दैन भनेर भन्नुभयो। अब यसरी फुट्दै जुट्दै फुट्दै जुट्दै फुट्दै जुट्दै दुईवटाबाट यति धेरै लहरो तानिएको रा.प्र.पा अहिले चाहिँ जोडिन्छ, एक हुन्छ भन्ने के आधार छ?
त्यही त यसको आधार नै विधान हो, विधानको सम्मान पालना हो, अक्षरशः पालना हो। त्यो उल्लङ्घन हुँदाखेरि कार्यकर्ताले सुरक्षित महसुस गर्दैनन्, पार्टी विधिवत रूपमा अगाडि बढ्दैन, स्वेच्छाचारी हाबी हुन्छ। विगतमा पनि त्यही देखिएको। अर्को चाहिँ के भने रासोन्मुख हुने पार्टीको अवस्था जनता माझको अथवा पार्टीभित्रकै पनि एक किसिमको उत्साहमा स्खलन आउने चाहिँ के रहेछ भन्दाखेरि अब कमल थापाकै नेतृत्व हुँदा भनौँ न, हामी 37 सिट हुँदा त्यो क्रममा चाहिँ सरकारमा जाने सत्ता आरोहण, सत्ता कुर्सीको पछाडि लाग्ने खेल चाहिँ बढी भयो, त्यो गल्ती भयो भनेर महाधिवेशनले नै निर्णय गरेको छ। महाधिवेशनले रा.प्र.पा सत्ताको फोहोरी खेलमा लाग्दैन भनेर त्यो लाइन पास गर्यो। तर हेर्नुहोस्, अब हामीले पुस्तान्तरण गऱ्यौँ, नयाँ नेतृत्व ल्यायौँ होइन। अब तुलनात्मक रूपमा युवै भनौँ, युवा त अब 40 वर्ष माथिको लागि युवा भन्दैनौँ, तर अब राजनीतिक क्षितिजमा हेर्नुभयो भने तुलनात्मक रूपमा युवा पुस्तामा आयो। त्यसले एउटा साँच्चै एउटा सम्भावनाको ढोका खोलिदियो होइन। पार्टीको नेतृत्वको ग्राफ उकालो लाग्यो होइन, अब चर्चा हुन थाल्यो। तर के गर्यौँ भन्दाखेरि फेरि हामी त्यो प्रचण्डको सरकारमा पार्टीमा जानुहुन्न भन्ने मत पनि थियो, तर एक थरी साथीहरू जानुभयो। अब त्यतिखेर पनि कमजोरी भयो, त्यसको नकारात्मक प्रभाव पछि विश्लेषण भयो केन्द्रीय कार्य समितिमा, त्यो गएको गल्ती भनेर अधिकांश साथीहरूले केन्द्रीय समितिमै भन्नुभयो। अब देशव्यापी रूपमा सोध्नुभयो भने कार्यकर्ताले पनि त्यही भन्छन् अहिले अधिकांशले। अब त्यसको भाग के अरे त्यसको प्रतिफल अहिलेसम्म हामी भोगिरहेका छौँ, त्यसलाई हामीले सुधार पनि गर्न सकेका छैनौँ। अझ के भयो भन्दाखेरि पार्टीभित्र जुन हाम्रो त राजसंस्था सहितको हिन्दू अधिराज्य हो हाम्रो होइन, संवैधानिक राजसंस्था, बहुदलीय प्रजातन्त्र हाम्रो लक्ष्य हो। तर त्यसको प्रतिकूल जाने गरी त्यतिखेरको प्रचण्ड सरकारको तपाईँले न्यूनतम साझा कार्यक्रमको दस्तावेज हेर्नुभयो भने जसमा सबै पार्टी सहभागी पार्टीका अध्यक्षहरूले सही गर्नुभएको छ, पार्टीमा कुनै जानकारी नभइकन त्यो दस्तावेजमा सही भएको छ अथवा त्यस्तो त्यो ओनअप गरिएको छ होइन।
सरकारमा सहभागी हुँदा
प्रचण्ड सरकार हुँदा त्यसमा चाहिँ त्यसको प्रस्तावनामा के लेखेको छ भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण गर्ने छ। रा.प्र.पा सरकारमा गयो, किन गयो भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुदृढीकरण गर्न गयो। जबकि यो केन्द्रीय कार्य, सुन्नु न, यो केन्द्रीय कार्य समितिमा पनि जानकारी छैन यो कुरा, कार्य सम्पादन समितिमा पनि जानकारी छैन यो कुरा, निर्देशन समितिमा पनि छैन यो कुरा जानकारी।
त्यो तपाईँ आफै स्वीकार्दै हुनुहुन्छ होइन यो कुरा?
यो पटक पटक कार्य सम्पादन समितिको बैठकमा के किन भयो भनेर यो प्रश्न उठाएको छ। केन्द्रीय कार्य समितिको बैठकमा पटक पटक उठाएको छ, तर हामीले जवाफ पाएको छैनौँ।
उसो भए तपाईँहरूको आशंका चाहिँ अध्यक्ष राजेन्द्र लिङ्गदेन र उहाँको समूहले संवैधानिक राजसंस्था र हिन्दू राष्ट्रलाई एउटा राजनीतिक एजेन्डा मात्रै बनाउनु भयो, तर त्यसलाई पुनर्स्थापना गर्नको लागि त्यो लागि पर्नु चाहिँ भएको छैन अथवा त्यतातर्फ चाहिँ हुनुहुन्न भन्ने आरोप हो यहाँहरूको।
होइन, महाधिवेशनको म्यान्डेट विपरीत त कोही जानु मिल्दैन होइन। अब त्यो अब प्रमाण र आधार, अब वस्तुगत आधारको रूपमा हामीले आफ्नो धारणा बनाउनुपर्छ, विश्लेषण गर्नुपर्छ। त्यही भएर त्यो न्यूनतम साझा सहमति जुन प्रचण्ड सरकारको, त्यो त अब आधार भयो नि, त्यो कुरा चाहिँ भन्न सकिन्छ। अब अरू त अब स्वतन्त्र समाजले विश्लेषण गर्ने कुरा हो होइन। तर हाम्रो
प्रचण्ड सरकारसँग गरेको सम्झौतादेखि बाहेक अरूमा चाहिँ फेरि उहाँ प्रतिबद्ध हो, त्यहाँ मात्रै मिस्टेक भएको हो।
होइन, अब महाधिवेशनको निर्णय त महाधिवेशनले मात्रै फेर्न सक्छ नि त, अथवा अरू निकाय छ, सर्वोच्च निकाय त्यो त फेरिया छैन नि होइन। त्यसको पालना गर्नु, विधान मान्नु पऱ्यो, नीति मान्नु पऱ्यो भनेको त्यही हो, कोही त्यसभन्दा बाहिर हुँदैन नि। विधान हामी संवैधानिक राजसंस्थाको वकालत गर्छौँ, हामी पैरवी गर्छौँ। हामीले भनेको राजसंस्था पनि संविधानभित्रको हो। त्यस कारण अध्यक्ष भन्नुहोस्, महामन्त्री भन्नुहोस्, उपाध्यक्ष भन्नुहोस्, केन्द्रीय समिति भन्नुहोस्, प्रवक्ता भन्नुहोस्, सहमहामन्त्री भन्नुहोस्, सबै विधानभित्रको हो नि त, केन्द्रीय समितिभित्रको हो नि त। केन्द्रीय समितिभन्दा माथि हुँदैन, विधानभन्दा माथि त कोही हुँदैन। त्यस कारण त्यो पालना भयो भने समाधान हुन्छ। त्यही भएर हामीले जोड दियौँ, केन्द्रीय कार्य समितिले निर्णय पास गर्दा, नवीन रा.प्र.पा कार्ययोजना गर्दा विधि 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 अहिलेको फुटको आधार नै विधान नमान्दा हो, स्वेच्छाचारिता हाबी हुँदा हो। अझ अब तपाईँ यो सैद्धान्तिक कुरा गर्छु, पार्टीभित्र यस्तो छ भनेर मैले भन्नु खोजेँ होइन। अब तपाईँको फाँसीवादी राज्य व्यवस्थामा होइन पद्धतिमा के हुन्छ भन्दाखेरि अब प्रजातन्त्रमा त्यस्तो हुनु हुँदैन भन्ने आधारमा भन्दैछु म होइन। प्रजातान्त्रिक व्यवस्थामा, आन्तरिक प्रजातन्त्रमा त्यस्तो हुनु हुँदैन भन्ने आधारमा भन्दैछु। कुनै पनि पार्टी होस्, अब फाँसीवादी चरित्र भएको राज्य व्यवस्थामा चाहिँ पद्धतिमा चाहिँ विपक्षीलाई होइन कुनै पनि हतगण्डा अपनाएर उसको अस्तित्व नामेट गर्ने अभ्यासहरू हुन्छ। अब हामी त प्रजातन्त्रमा विश्वास गर्ने पार्टी, त्यसकारण त्यसको गुन्जाइस हुनु हुँदैन, त्यसको छनक पनि आउनु हुँदैन भन्ने खालको कुरा भन्दैछु होइन। त्यसकारण चाहिँ अब पार्टीले चाहिँ जहाँसम्म आन्दोलनको कुरा गर्नुभयो, हाम्रो केन्द्रीय कार्य समितिले नवराज सुवेदीको नेतृत्वमा रहेको संयुक्त जनआन्दोलन समितिलाई सहयोग गर्ने, सहयोग लिने दिने, सहकार्य गर्ने भन्ने निर्णय गर्यो। भनेपछि हामी सैद्धान्तिक रूपमा अथवा औपचारिक रूपमा, वैधानिक रूपमा त्यसमा हामी समावेश भयौँ। पछिल्लो तपाईँले घटनाक्रम हेर्नुभयो भने अब चारवटा 45-46 दल त्यहाँ समूह अभियानहरू हामी समावेश थियौँ र त्यसको नेतृत्व नवराज सुवेदी एउटा समिति बन्यो नि, त्यहाँ रायन लिङ्गदेन पनि हुनुहुन्थ्यो, कमल थापा पनि हुनुहुन्थ्यो होइन, अब केशरबहादुर विष्ट हुनुहुन्थ्यो, त्यसको संयोजकको रूपमा नवराज सुवेदी हुनुहुन्थ्यो। उहाँहरूले कार्यक्रम घोषणा गर्नुभयो आन्दोलनको पछिल्लो। भनेपछि हामी पार्टी त आन्दोलनमा छौँ। अब हामीले
तर राप्रपाले नेतृत्व लिनुपर्ने, अरूले गरेको आन्दोलनमा चाहिँ राप्रपाका नेताहरू गएर राप्रपाको नेतृत्व स्थापित गर्नबाट चाहिँ वञ्चित गरे भन्ने जुन किसिमको आरोप लाउनु भएको छ नि, पार्टीको दृष्टिकोणबाट या पार्टी नेतृत्वको दृष्टिकोणबाट हेर्दा त त्यसमा आपत्ति जनाउनु पर्ने कुरा छ र?
होइन, पार्टीभित्र विभिन्न, कुनै पनि पार्टी समूहभित्र विभिन्न धारणा हुन्छ, त्यसलाई सम्मान गर्नुपर्छ। तर जहाँसम्म औपचारिक निर्णयको कुरा गरेँ नि मैले, केन्द्रीय कार्य समितिले नवराज सुवेदीको नेतृत्वमा रहेको त्यो संयुक्त जनआन्दोलन समिति, जब हाम्रो अध्यक्षज्यू पनि सँगलिनुभयो, पूर्व अध्यक्षहरू हुनुहुन्छ, त्यसमा नेताहरू जानुभएको छ, पदाधिकारीहरू जानुभएको छ, अधिकांश त हामी नै थियौँ नि त्यहाँ, पदमा पनि संलग्नतामा पनि धेरै भन्ने त देखिन्छ। त्यसकारण त्यसपछि दुविधा होइन, तर औपचारिक रूपमा राप्रपाले नै नेतृत्व लिनुपर्छ भन्ने त्यो औपचारिक छलफलमा प्रस्ताव पनि आएको छैन पार्टीभित्र। अब अझ तपाईँले, मैले अस्ति भर्खर मिडियाको पुरानो क्लिप हेरेँ, एउटा अनलाइनमा आएको रहेछ अध्यक्षज्यूको अन्तर्वार्ता, उहाँले अस्ति पनि भन्नुभयो, पहिला पहिला पनि भन्नुभएको, यो हामीले मात्रै होइन, यो काङ्ग्रेस एमाले माओवादीले जसले पनि लिएर भूमिका निर्वाह गरेर अथवा माहौल बनाएर ल्याइदियो भने हामी त खुसी हुन्छौँ भन्नुभएको छैन। र आफ्नै पनि तपाईँले नेतृत्व पाउनुभएको होइन भन्ने त्यसमा उहाँको दाबी देखिँदैन। उहाँले सदाशयता देखाउनु भएको छ, उदार मन देखाउनु भएको छ। मेरो त अझै अरू अरू जिम्मेवारी छ संसदभित्र, पार्टीभित्र लगायतका, त्यसकारण त्यो बरु अरू नै मभन्दा अरू नै उपयुक्त हुन्छ कि उहाँले एउटा
होइन, यो त राप्रपाको नेतृत्व हुनुपर्छ भनेर दाबी त गर्दै आउनु भएकै हो नि।
खोइ मैले भने त पार्टीमा त सुनेको छैन औपचारिक रूपमा, अब उहाँले भाषण गरेको पनि सुनेको छैन है, अरू साथीहरूले भन्नुभएको छ, पार्टीका साथीहरूले, तर उहाँले आफैले एउटा अन्तर्वार्तामा भन्नुभएको छ कि त्यो कपी अहिले पनि उपलब्ध छ अनलाइनमा, उहाँले त्यस्तो दाबी गर्नुभएको छैन। बरु मैले नै त्यो समय दिन सक्दिनँ कि भूमिका निर्वाह गर्न सक्दिनँ भन्नेको आशय चाहिँ त्यो अनलाइन एउटा खबरमा, एउटा न्युजमा, पोर्टलमा उहाँको इन्टरभ्यू अहिले पनि छ, त्यसको रेकर्ड हेर्न सकिन्छ।
अब आन्दोलन के हुन्छ त?
अब आन्दोलन त
राप्रपाको के हुन्छ, आन्दोलन के हुन्छ?
अब राप्रपाको अब मैले देखेको इमान्दारपूर्वक भन्दाखेरि हामी सबै ठोकिने ठाउँ विधान हो कि चाहिँ यसको अब हुन त अनौपचारिक छलफलको पनि माने हुँदैन भन्ने हुँदैन, हुन्छ। अनौपचारिक एउटा वातावरण बनाएर अब औपचारिक थलोमा जानु पर्यो। कार्य समाधान समितिको बैठक बस्न सक्छ, केन्द्रीय कार्य समितिको बैठकै बस्यो भने झन् त्यो महाधिवेशन पछिको उच्च निकाय त्यही हो। अब विधानबारे केही अस्पष्टता छ भने त्यो व्याख्या गर्ने विधान त जिम्मेवारी तह थलो पनि त्यही हो कि त्यो गर्न सक्छौँ। तर सबभन्दा उपयुक्त उत्तम निकास भनेको अथवा माध्यम भनेको चाहिँ तत्काल महाधिवेशनको हैन तपाईँको मिति घोषणा गर्ने, किनभने मङ्सिरमा हाम्रो कार्यकाल सकिँदैछ, चार चार वर्षमा कार्यकाल हो, त्यो घोषणा गर्ने र सबैलाई एउटा सहभागीमूलक रूपमा कसैलाई अप्ठ्यारो नहुने गरी सबैलाई सहज हुने परिस्थितिमा हैन स्वतन्त्र मर्यादित रूपमा निष्पक्ष रूपमा हुने खालको वातावरण तय गरेर महाधिवेशन गरेर नयाँ म्यान्डेट लिने हो अथवा अद्यावधि गर्ने भनौँ न, त्यसलाई अपडेट गर्नु पऱ्यो। 4000 अधिक हाम्रा साथीहरू देशभरिबाट आउनुहुन्छ, नयाँ ऊर्जा प्राप्त हुन्छ, नयाँ कार्यदेश म्यान्डेट प्राप्त हुन्छ, नयाँ नेतृत्व प्राप्त हुन्छ।
फेरि कुराकानी जोड्छौँ हामी।
हजुर
हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता सगुन सुन्दर लावती। उहाँसँगको कुराकानी जारी छ, हामीसँगै रहनुहोला। व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। आजको यो श्रृङ्खलामा हामी राप्रपाभित्रको विवादका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। राप्रपाका नेता सगुन सुन्दर लावती हामीसँग प्रत्यक्ष रूपमा आज स्टुडियोमा हुनुहुन्छ। फेरि कुराकानी जोडौँ। तपाईँले पटक पटक अहिले पनि अब मङ्सिरमा कार्यावधि सकिने र महाधिवेशनले तय गर्ने कुरा गरिरहनु भएको छ। तपाईँहरू त कारबाहीमा पर्नु भएको छ। त्यो महाधिवेशनबाट चाहिँ कसरी फेरि पार्टीको त्यो डोरो हातमा लिएर अगाडि बढ्नुहुन्छ, त्यो सम्भावना होला र?
होइन होइन, अब यस्तो नि, त्यही त जसलाई विश्वास छ मसँग बहुमत छ भने उसले त झन् मिति बोलाएर अधिवेशन गराएर होइन काम गर्न नदिने भनिरहेछ नि जुन।
अहिले पार्टीले गरेको कारबाहीको आधारमा के महाधिवेशनमा तपाईँहरू सहभागी हुन पाउनुहुन्छ?
होइन, अधिवेशन त हामी वडा तहबाट चुनिँदै आउनुपर्छ, तल्लो निकायबाट जो पनि महाधिवेशनमा आउने हो वडा हुँदै माथिल्लो माथिल्लो गर्दै त्यो हाम्रो विधानको हाम्रो पार्टीको सिस्टम त्यो छ, त्यो त चुनिएर कारवाही होइन, कारवाही त पार्टीमा त छौँ नि हामी।
त्यही त कारबाही गरेको अवस्थामा त के हुन्छ त?
म निर्वाचित केन्द्रीय सदस्य भएको आधारबाट नै मैले प्रवक्ताको जिम्मेवारी पाएको हो। अध्यक्षले मनोनित गर्ने व्यवस्था छ, तर निष्कासन गर्दा चाहिँ केन्द्रीय समितिमा लगेर गर्नुपर्छ विधानमा।
त्यो विधान सम्मत भएन भन्ने यहाँहरूको कुरा हो।
हो, उल्लङ्घन भयो भनेर उपेक्षा भयो भनेर हामी निर्वाचन आयोगका छौँ, त्यो एउटा प्रक्रिया भयो। अब जस्तै हामीले पछिल्लो समय पहिला मैले भने डाक्टर धवल शमशेर राणाले एक्लैले महामन्त्रीको तहबाट अध्यक्षलाई एउटा पत्र दिनुभयो, देशभरि चिन्ता र संशय छ पार्टीमा जुन पछिल्लो घटना यसलाई समाधान गरौँ भनेर के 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 दिनुभयो, कार्य समाधान समितिको बैठक बोलाउनु भनेर पनि लेख्नु भएको थियो त्यहाँ। त्यो पनि त्यसको कुनै सम्बोधन प्रतिक्रिया प्राप्त भएन। अस्ति बुधबारको दिन, गत बुधबारको दिन नेताहरूले कार्य समाधान समितिका सदस्यहरूले हाम्रो उपाध्यक्ष विक्रम पाण्डे, महामन्त्री धवल शमशेर राणा लगायतका नेताहरूले फेरि अब एउटा यस्तै पत्र लेखेर पछिल्लो समयका त्यसमा पनि लेखा छ, यो विधान विपरीत गरिएको निष्कासन एकलौटी कारवाही सच्याउनुपर्छ, फिर्ता लिनुपर्छ भनेको छ होइन। अनि अब त्यो लगायतका कुराहरू छ त्यहाँ। केन्द्रीय कार्य समितिको के अरे अब औपचारिक तहमा छलफल गर्नलाई वातावरण बनाउने र अविलम्ब महाधिवेशनको मिति तोकौँ भन्ने छ। त्यो कुरा चाहिँ हामीले तिनवटा पूर्व अध्यक्षहरू, संस्थापक अध्यक्ष भूतपूर्व प्रधानमन्त्री लोकनाथ चन्द, पूर्व अध्यक्ष मान्य पशुपति शमशेर राणा र हाम्रो पूर्व अध्यक्ष तथा निर्देशन समितिका अध्यक्ष डाक्टर प्रकाश लोहनीलाई त्यहाँ बोधार्थ दिएको थियो। अनि त्यो बोधार्थको चिठी उहाँलाई पत्र हस्तान्तरण गर्ने क्रममा हामी तिनैजना पूर्व अध्यक्षकोलाई भेटेर हामीले कुरा राख्यौँ है। उहाँहरू पनि चिन्तित हुनुहुन्छ। अब उहाँलाई उहाँको एउटा भनौँ न एउटा सफ्ट रोल हुनसक्छ, सफ्ट पावर भन्छ कहीँ ठाउँ, अब अभिभावक भूमिका हो, संस्थापक अध्यक्ष, पूर्व अध्यक्षहरू। अब कुनै पनि कालखण्डमा राप्रपाका इतिहासमा यसरी एकलौटी, त्यही पनि महाधिवेशनको मुखमा होइन, बोल्न त पाइन्छ नि प्रजातन्त्रमा। हामी सरकार विरुद्ध, राज्य विरुद्ध चाहिँ फरक मत राख्ने हाम्रो नैसर्गिक अधिकार हो, संवैधानिक अधिकार हो। हामीलाई कुण्ठित गरियो, सभा सम्मेलन गर्नु दिएन भनेर हामीले आन्दोलन गऱ्यौँ। अनि पार्टीभित्र चाहिँ झन् बोल्नु नपाउने भन्ने त त्यो त अचम्म। त्यही भएर मैले भने त्यो यस्तो अचम्मको वातावरण त कहिले पनि थिएन के। त्यो उहाँहरू पनि अब त्यसको साक्षी हुनुहुन्छ, उहाँहरू चिन्तित हुनुहुन्छ पार्टीमा देखेका पछिल्लो अब उहाँहरूले अब के गर्नु छ, उहाँहरूको जिम्मेवारीको कुरा हो। एउटा यसो अब भनौँ न, यहाँहरूको अभिभावकता के अरे आवश्यक पर्यो पार्टीमा यस्तो अवस्था एकदम। त्यही पनि अझै अधिवेशनको मुखमा एकतर्फीलाई निष्कासन गरिदिने, बाटो रोकिदिने, अनि कसरी निष्पक्ष महाधिवेशन हुन्छ जुन होइन टुटफुटको भन्दा कुनै पनि अवस्था नराखेर माथि बढ्नुपर्छ भनेर एकता महाधिवेशन गऱ्यौँ। त्यसको स्पिरिट कसरी कायम हुन्छ भन्ने कुराहरू हामीले उठाएका छौँ। उहाँहरूबाट सकारात्मकै आश्वासनहरू प्राप्त भएको छ। उहाँहरूले के गर्छ
तर जे होस् अब राज संस्था पुनर्स्थापनाको जुन तपाईँहरूले मुद्दा लिनुभएको छ विगत लामो समयदेखि, त्यसो त अब यही पार्टीको कुनै घटकले चाहिँ अब गणतन्त्र स्वीकारेको अवस्था पनि थियो, त्यो भएर पनि पार्टी फुटेको अवस्था पनि थियो। खैर अहिले तपाईँहरूले जसरी यो मुद्दा उठाइरहनु भएको छ, राप्रपाकै नेतृत्वमा चाहिँ नेपालमा राज संस्था पुनर्स्थापना हुन सक्दैन भन्ने त अब देखियो नि होइन। यत्रो माहौल बन्दाखेरि तपाईँहरू चाहिँ विवादको भुमरीमा फस्नु भएको छ। यत्रो माहौल थियो, त्यो चिजलाई नेतृत्व लिन नै सक्नु भएन नि त राप्रपाले।
होइन, यो होइन होइन राप्रपाले किन नेतृत्व लिएन? नेतृत्व भनेको एक्लै हिँड्ने त होइन नि। त्यो संरचनाभित्र, त्यो सङ्गठनभित्र, त्यो समूहभित्र समावेश भएर नेतृत्व भूमिका पनि त हुन्छ नि। एक्लै हिँड्ने भनेको त होइन। फेरि
खै त एक किसिमको माहौल त देखिएको थियो नि नेपालको राजनीतिमा राज संस्थाको पक्षमा गणतन्त्र आइसकेपछि देखिएको यो अलिकति ठुलो माहौल त थियो नि त यो होइन, अलिकति सम्भावना भएको माहौल थियो नि।
त्यही त अनि त्यो सम्भावना त अनि 7 दिनमै सकिन्छ, 6 दिनमै सकिन्छ, सकिँदैन नि।
खै त अहिले कहाँ हुनुहुन्छ तपाईँहरू?
होइन छ नि, अहिले बर्खा छ, हामी अब त्यसको प्रक्रियाहरू हुन्छ, त्यसलाई माहौल बनाउनुपर्छ, सङ्गठित गर्नुपर्छ होइन। मैले भन्नु खोजेको ध्रुवीकृत भएको कुरा त प्रमाणित भयो नि अस्तिको आन्दोलनबाट। दुई ध्रुवमा बहस सञ्चालन भएको होइन, देशको मत अभिमत भएको, अब कुन रोज्छ जनताले त्यसले निर्णय त त्यसको आधारमा हुने हो। तर त्यो सम्भावना मैले अघि पनि भने हाम्रा केही सुधार गर्नु पक्षहरू पनि देखियो आन्दोलन क्रममा। हामी 46वटा समूह अभियान दल थियौँ त्यहाँ होइन। अब एक्लै हिँड्ने भए त राप्रपाको छुट्टै कार्यक्रम पनि छ त नि, गरिरहँ थियो, बल्खुमा गऱ्यो
खै त्यसैमा पनि जस्तो राप्रपाभित्रै पनि धवल शमशेर राणा, रविन्द्र मिश्रहरू एकातिर, तपाईँहरू त्यतै हुनुहुन्छ। अब मूल भनौँ न संस्थापन पक्ष अर्कोतिर, अब हिजोका सहयात्री राज संस्था पुनर्स्थापना गर्नको लागि सडकमा ओर्लिएका अहिले दुर्गा प्रसाई अर्कोतिर हुनुहुन्छ। उहाँले त राप्रपालाई गाली गरिरहनु भएको छ, सुनिरहनु भएकै होला होइन। अब जगमान गुरुङ कता हुनुहुन्छ थाहा छैन। अब संयोजक हुनुभएको नवराज सुवेदी कता हुनुहुन्छ थाहा छैन। अब यो कसरी माहौल बन्ला र फेरि?
होइन। सुन्नु न, अब त्यो कसैको एक दिनमै आन्दोलन सफल होस् भन्ने कामना पनि थियो होला होइन, सदिच्छा थियो होला। कसैले 2 दिनमा होस्, 6 दिनमा होस्, नतिजा प्राप्त होस् भन्ने थियो होला। राख्नु पाइन्छ त्यस्तो सद्भाव सदिच्छा राख्नु पाइन्छ, अपेक्षा राख्नु पाइन्छ। तर 6 दिनमा त अब व्यवस्था अथवा पद्धति परिवर्तन गर्ने यात्रा तय भएन होइन। अब पहिला पहिलाको आन्दोलनहरू हेर्नुहोस्, अभियानहरू हेर्नुहोस्, 46को पञ्चायत विरुद्धको आन्दोलन भन्नुहोस् अथवा माओवादीकै त्यो हिंसात्मक जनयुद्धकै कुरा गर्नुहोस् होइन। अब त अब 62-63को परिवर्तन गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा हामीले उहाँहरूको त्यो रत्नपार्कको भेला न्यु रोडमा गएको होइन, त्यो मक पार्लियामेन्ट चलाएको अवस्थाहरू त हामी फर्केर हेर्न सक्छौँ नि। उहाँहरूले पनि 6 दिनमा परिवर्तन गर्नुभयो त गर्नु भएन नि। त्यसकारण हामी व्यवहारिक भएर हेर्दाखेरि यो आवश्यकता, मुख्य चाहिँ आवश्यकता देशमा यो व्यथिति जुन छ नि, आर्थिक, राजनीतिक, सामाजिक, अब हाम्रो भूराजनीतिक अवस्था, राष्ट्रिय स्वार्थ, गरिमा होइन, अब यो लगायतका कुराहरू छ नि होइन। अब प्रजातन्त्र नै स्खलन भएको छ। तपाईँको 3 अङ्ग मूलत होइन, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका बिचको शक्ति सन्तुलनमा होइन तोडमोड भएको छ। हिजो सरकारमा बसेको पार्टीको उच्च पदमा रहेका व्यक्तिहरूले नै अहिले अदालत निष्पक्ष छैन, प्रभावमा त्यहाँ फैसला हुन्छ भन्ने कुरा आएको छ। अब व्यवस्थापिकाको भूमिका देखेको भए हामीले होइन, कार्यपालिकाको देखे हो, अस्थिर छ देश।
अब ऋण भार बढ्दो छ, विदेश पलायन युवाहरूको होइन, त्यो कुरै गर्नु परेन, भ्रष्टाचार बढेको बढै छ, कारबाही हुँदैन, कारबाही हुँदा ठुलो माछा उम्किन्छ भन्ने त्यो त स्थापित जस्तो भएको छ। त्यसकारण यो सबै व्यथितिको लागि चाहिँ देशमा एउटा परिवर्तन आवश्यक छ भने त्यो त 6 दिनमा हामीले गऱ्यौँ, 6 दिनबाट स्थगन गऱ्यौँ भन्दैमा त्यो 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 अवस्था त आवश्यकता अन्त्य भएको छैन नि। त्यसकारण अहिले बर्खा छ, बर्खा मासमा आन्दोलन हुँदैन, गाह्रो हुन्छ देशको। यो अहिलेको व्यवस्था मात्रै होइन, पहिला पहिलाका इतिहास हेर्नुहोस् न, युद्धहरू कहाँ बर्खामा गर्थे होइन। युद्ध कुनै पनि हाम्रो नेपालमा मात्रै होइन, विदेशमा हेर्नु न, त्यो मान्छेको अन्न भकारी भरेपछि, त्यो होइन आफू बलवान भएपछि अथवा पेट भरेपछि होइन, अलिकति सुक्खा याम अथवा अनुकूल मौसममा अथवा हिउँ परेको बखतमा त युद्ध गर्दैन थियो नि।
होइन, हिजो प्रजातान्त्रिक आन्दोलनहरू चैतबाट सुरु भएर बर्खा नलाग्दै आन्दोलन सम्पन्न भएको इतिहास छ धेरै।
फागुन छ
तपाईँहरूलाई चाहिँ बर्खाले छेकिदियो, त्योभन्दा अगाडि नै सफल बनाउनै सक्नु भएन नि त।
होइन, बर्खामा आन्दोलन भएको निष्कर्षमा पुगेको, के अरे नतिजामा पुगेको त देखिएको छैन नि त हाम्रो नेपालमा मात्रै होइन, अरू ठाउँमा पनि हेर्नु न होइन। त्यस कारण उहाँहरूले आह्वान फागुन 7बाट गर्नुभयो कसैले,
त्यही त सफल हुन्थ्यो भने त बर्खा अगाडि नै हुन सक्थ्यो नि त, इतिहास त त्यो छ नि हिजोका दिनमा।
त्यही त एक चरणमा भएन, एक चरणमा भएन, तर चरण त त्यो आवश्यकता त सकिया छैन नि। यो पहिलो ठुलो दल र दोस्रो ठुलो दल मिलेर के चाहिँ चटक गरे यहाँ, के चाहिँ परिवर्तन भयो? अझ के मान्यता छ भने एकजनालाई भुटानी शरणार्थीबाट चोखिनु थियो, जोगिनु थियो त्यो मुद्दाबाट, अर्कोलाई गिरिबन्धु टी स्टेटको प्रकरणबाट होइन घोटालाबाट बच्नु थियो, त्यो त्यही आफू बच्नको लागि बनेको यो होइन यो सरकार हो भन्ने पनि छ, टिप्पणी सुनिन्छ नि राजनीतिक होइन, स्वतन्त्र व्यक्तित्वहरूले भनेकै सुनिन्छ। अनि के यो संसारमै नभएको संसदीय प्रजातन्त्रको मान्यता विपरीतको यो अहिले गठबन्धनले के गर्यो? ऋण त बढाएको छ, युवा पलायन बढेको छ, के चाहिँ सुधार ल्यायो?
अहिले त अर्थतन्त्रका सूचकाङ्कहरू त सबै राम्रो हुँदै आएको छ नि।
होइन सुन्नुहोस् न, तपाईँले अब मैले भन्ने गर्छु कि अब केही साथीहरूले मलाई सुझाव पनि दिनुहुन्छ, राम्रो भएको छ, सडक बढाएको छ होइन, यो संरचना बढाएको छ, अस्पताल बढाएको छ होइन, शिक्षण संस्थाहरूको सङ्ख्या बढाएको छ भन्नुहुन्छ, त्यो नकार्न सकिँदैन। मोबाइल फोन बढ्यो, ठिक छ, हाम्रो हातमा आयो, त्यस्तै बढ्यो, तर तपाईँले कोसँग तुलना गर्ने? आफूसँग तुलना गर्ने, आफै एक्लै दौडेर फर्स्ट हुने कि दक्षिण एसियालीको मापदण्डलाई अथवा आधार लिने? हाम्रो यो दक्षिण एसियामा अफगानिस्तानभन्दा विगत 10 वर्षको यता आँकडा हेर्नुहोस्, आर्थिक विकासको जिडिपीको सबभन्दा पछाडि हामी छौँ, भुटानभन्दा पनि पछाडि हामी, चिनको र भारतको के कुरा गर्ने होइन, बङ्गलादेशभन्दा पछाडि, श्रीलङ्काभन्दा पछाडि, पाकिस्तानभन्दा पनि पछाडि। हामीले जितेको भने अफगानिस्तान कस्तो अवस्थामा छ, गृहयुद्धमा छ, त्योभन्दा त हाम्रो त सुधार यो स्वतन्त्र अध्ययन गरे हुन्छ जसले। त्यस कारण एक्लै दौड्दा त फर्स्ट भइहालिन्छ नि, तुलना गरौँ न, जे पनि तुलनात्मक हुन्छ, मोटो अग्लो पातलो घनी गर्ने।
तर यी अब उत्पादनका कुरा, अर्थतन्त्रका कुरा, विकासका कुरा, समृद्धिका कुरा त अलिक कम नै तपाईँहरूको आवाजमा सुनिन्छ नि। राजसंस्था पुनर्स्थापना, हिन्दु राष्ट्र पुनर्स्थापना अनि भ्रष्टाचारको विरोध भन्नुभएको छ, फेरि त्यो सम्बन्धमा एकदमै जिहाद छेडेको पनि देखिँदैन। एउटा मुद्दा त छ, यो मुद्दै मात्रै समातेर बसिरहने हो र तपाईँहरू?
सुन्नुहोस्, अब तपाईँको देशको सबै कुरा गर्दा कतिवटा बुँदा समेट्नुपर्छ। त्यो हाम्रो पार्टीको मात्रै त हामीले त 40 बुँदे त बुझायौँ नि सरकारलाई होइन, त्यसमा देशका सम्पूर्ण सर्वाङ्गीण पक्ष त्यसमा समेटिएको छ। तर अब नाराको मूल उद्देश्य लक्ष्यको रूपमा जाँदा त 2 बुँदा, 3 बुँदा, 5 बुँदा लिएर जानु पर्यो होइन। अब त्यसभित्र अब तपाईँ सुशासन भनेपछि सबै आउँछ, भ्रष्टाचार मुक्त राज्य व्यवस्था भनेपछि धेरै कुरा त्यसले समेट्छ, संवैधानिक होइन व्यवस्था, बहुदलीय प्रजातन्त्र अथवा संवैधानिक राजसंस्था भनेपछि त्यसले बुझाउँछ नि त अर्थ होइन। त्यो किन गर्यो भन्दाखेरि अब त्यस अनि अब बहुदललाई त कायम राख्नुपर्छ, बहुदलीय व्यवस्थालाई, प्रजातन्त्रलाई। अब त्यो बहुदलीय प्रजातन्त्रको स्पिरिट नै, अभ्यास नै कमजोर भयो, त्यसकारण त्यसलाई बढावा दिनलाई पनि किङ एन्ड पार्लियामेन्टको अवधारणा चाहियो होइन। जस्तै धेरैवटा देशमा छ नि होइन, नर्वेमा छ, बेलायतमा छ, जापानमा छ। अब क्यानाडा र अस्ट्रेलिया आफ्नो देशको राष्ट्रप्रमुख त छैन, राजा अथवा रानी बेलायतको राजसंस्थालाई मान्छ, त्यो किन माने त्यो अध्ययन गरौँ। त्यसकारण त्यो स्पिरिटलाई काम गरौँ। निष्पक्ष साझा अभिभावकको रूपमा राजसंस्था रहँदाखेरि होइन, अब दलको पृष्ठभूमिमा गरेर राष्ट्र प्रमुख हुँदा त हामीले देख्यौँ त अभ्यास, फेरि दल के व्यवस्थामा फर्किनु हुँदो रहेछ उहाँहरू त, अनि दलकै कुरा सुन्दो रहेछन्।
होइन, अब हिजो मन्त्री भएको, मान्य भएको, चुनाव लडेको, नेता भएको, होइन, दलमा आबद्ध भएको व्यक्ति मात्रै देखाएको छ नि त अहिले त।
होइन, तितो अनुभव त हामीसँग धेरै कुराको छ नि।
त्यसकारण त्यसबाट फेरि
राज संस्थाकै तितो अनुभव छ, राष्ट्रपति संस्थाकै तितो अनुभव छ, पूर्व भइसकेपछिकै तितो अनुभव छ। हामीसँग तितो अनुभवको त अभावै छैन नि।
त्यो कुरा मात्रै होइन, अर्को सुन्नुहोस्, राजा वीरेन्द्र हुँदाखेरि उहाँ संवैधानिक राज संस्थाको भूमिका हुँदा भन्छु है मैले, 46 पछिको 47 पछिको संविधान पछिको अवस्थामा अब तपाईँको के अरे अमेरिकाको फर्स्ट लेडी होइन हिलरी क्लिन्टन आउनुभयो, मङ्गोलियाको राष्ट्रपति आए होइन, फ्रान्सको राष्ट्रपति आए होइन, यस्ता राष्ट्र प्रमुखहरू अब अथवा बेलायतको राजकुमारी राजकुमारहरूले अहिले त देखिँदैन त्यो। अहिलेको व्यवस्थामा त देखिएन, पछाडि 10, 12, 15 वर्षमा त त्यस्तो। त्यो किन भयो भन्दाखेरि राजसंस्थाको सफ्टवेयर हुन्छ, राजाले शासन नगर्ने भए किन ल्याउने त भन्छन् नि, त्यसको सफ्टवेयर हुन्छ, भू राजनीतिमा एउटा सन्तुलन कायम गर्ने अवस्था हुन्छ होइन, ठोकिने ठाउँ हुन्छ होइन। अब त्यसको अतिरिक्त हाम्रो संस्कृति परम्परा धर्मलाई भोटो जात्रामा राजालाई खड्ग साट्ने कुरा गर्छ नि त यहीँ काठमाडौँभित्र पनि होइन, किन गर्छन् त त्यो कुरा? भोटो जात्रा हेर्नु किन गयो त, जाने निरन्तरता दिए त राष्ट्रपतिले होइन, कुमारीका किन जान थाले राष्ट्रपति? त्यो सांस्कृतिक परिवेश छ नि एउटा सन्दर्भ, धर्म संस्कृति परम्परा पनि त जोड्छ नि समाजलाई। समाज बनाए त राजनीति मात्रै होइन, त्यो पक्षलाई पनि समेट्छ राजसंस्थाले होइन। एकताको प्रतीक हो, पृथ्वीनारायण शाहको पालादेखि आएको हाम्रो अभ्यास छ होइन, हाम्रो धरातीले यथार्थ छ। अब पृथ्वीनारायण शाहले काठमाडौँ विजय गरे, कुमारीको टिकालाई आशीर्वाद लिए, कुमारीले पनि स्वीकार गरिदिएको अवस्थामा टिका ग्रहण गर्यो होइन। अब भक्तपुर र पाटनमा पनि त्यही गरे। त्यतिखेरको बाध्यता थियो होला, आवश्यकता थियो होला सबैलाई समेट्नु, तर कुरा त त्यही भयो नि त। लिम्बुवानमा जानुहोस्, त्यहाँको रीतिथिति परम्परा किपट होइन, भूमि व्यवस्था सबै तिमीहरूको हुन्छ, तर गोर्खा राज्यमा समावेश हो भनेर त्यहाँ सन्धि भयो। भनेपछि यथार्थ जुन रियालिटी छ कुल धर्म अथवा त्यहाँको स्थानीय प्रथालाई त्यतिखेरको नेतृत्वले अथवा पृथ्वीनारायण शाहले मानिदिए। अनि के भयो भन्दाखेरि त्यो हुँदै नभएको व्यवस्था हामीले विकसित हुनु गयो होइन। अब गोर्खा राज्य र अहिले हेर्दा पो सानो ठाउँ नजिकको देख्छ, एउटै देश देख्छौँ, त्यतिखेर त छुट्टै छुट्टै देश हो नि त। लिम्बुवान अर्कै देश हो, यो अर्कै देश हो, मकवानपुर राज्य अर्कै हो नि त होइन, स्वतन्त्र अस्तित्व थियो।
राज्य।
त्यो मिल्दाखेरिको जुन एउटा मौलिक चरित्र निर्माण भयो, नेपाल भयो, नेपाली भयो, पहिला थिएन यहाँभित्रको होइन, हाम्रो सहिष्णुताको अवस्था, सहिष्णुता स्वीकार गर्ने अवस्था होइन, त्यो अवस्था त त्यो विशिष्ट मौलिक हो नि त, अरू देशमा छैन, अरू समाजमा छैन त्यो निरन्तर
तर एउटा एउटा सामान कहीँबाट कहीँ लिएर आउने चाहिँ पक्षहरू बाटैमा चाहिँ झगडा गरेर कुटाकुट गर्न थाल्यो भने त त्यो चिज त गन्तव्यसम्म आउँदैन। अहिले त राज संस्था बोकेर हिँड्ने तपाईँहरूको पनि अवस्था त त्यही छ, बाटैमा कुटाकुट गरिरहनु भएको छ, लडाइँ झगडा गरिरहनु भएको छ, गन्तव्यसम्म कसरी पुग्छ त्यो?
होइन। नवराज सुवेदी त्यही त, एउटै दलले एउटै समूहले एउटै अभियानले गरे त गरिहाल्थ्यौँ नि हामी। त्यो नपुगेर हामी 46 समूह मिल्यौँ, 46 पक्ष मिल्यौँ, त्यसले पनि अझ पुगेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले हाम्रो दलको कुरा गर्नुहोस्, अरू दलले पनि त्यही निर्णय गरेको छ, त्यसमा समावेश भने किन निर्णय गर्यो त? तिमीहरू मिलेन भनेर जनजवाब थियो, जनअपेक्षा मिल भन्ने थियो, मिडियाले कमेन्ट गर्थ्यो कहिले मिल्दैन यिनीहरू, मुद्दा एउटै छ भन्थे। अब अन्तिममा मिल्ने कुरा आयो, नेताहरूले नेतृत्व लिनुभयो सामूहिक रूपमा, कार्यक्रम आयो जेठ 15 को होइन, पहिला पहिला पनि थियो हो, नभए होइन, संस्थागत रूपमा थियो, तर व्यवहारिक पक्ष पनि हुन्छ। नीतिगत रूपमा, वैधानिक रूपमा, संस्थागत रूपमा रा.प्र.पाले निर्णय गरेको थियो, तर त्यसको व्यवहारिक पक्ष मिलाउँदाखेरि पछि त्यसको पनि नतिजा देख्यौँ। भनेपछि नवराज सुवेदी पनि त्यही समितिमा हुनुहुन्छ, 46 दल पनि त्यही समितिभित्र छ, कसले छोडेको छ र? न दुर्गा प्रसादले छोडेको घोषणा गर्नुभएको छ, न रा.प्र.पाले छोडेको छ, न कमल थापाले छोड्नु भएको छ, न अब यता केशरबहादुर विष्ट अन्य काङ्ग्रेस के अरे बीबी काङ्ग्रेसले छोडेको पनि छैन, शिवसेना छ होइन, त्यही छ न त।
अहिलेको अवस्था त नछोडेको नसमातेको अवस्था भन्ने।
अहिले हेर्दाखेरि केही देखिएको छैन, बाहिर सतहमा देखिएको छैन, भित्र त केही काम भएको होला अथवा सोच भयो होला, मनन भयो होला, विश्लेषण मूल्याङ्कन भइरह होला, थाहा पाइन्छ नि त समय आएपछि।
नेपालमा के राज संस्था आउँछ?
अब जनताको अभिमतमा निर्णयमा निर्भर हुने हो, तर मलाई विश्वास छ त्यो दिन आउँछ, ल्याउनुपर्छ, आवश्यक हो।
प्रजातन्त्रलाई सुदृढ गर्नु पनि, राष्ट्रियतालाई एक ठाउँ राख्नु पनि, हाम्रो राष्ट्रिय स्वार्थ, हाम्रो स्वतन्त्र जुन सम्मान गरिमा छ देशको स्वतन्त्र राज्यको रूपमा, भू राजनीतिलाई सन्तुलन ल्याउनु भन्ने कुनै एकता हामी बिचको सहिष्णुतालाई अझ बढावा दिनुको लागि पनि अब तपाईँकै अब गणतन्त्र आएपछि, धर्मनिरपेक्ष आएपछि हेर्नुहोस् है, अब यहाँका कुल धर्म मान्नेहरू, यहाँका रैथाने धर्म मान्नेहरूको सङ्ख्या, जनसङ्ख्या घटेर गएको छ, त्यो सेन्ससले नै देखाएको छ। त्यसकारण त हामी पहाडमा बस्ने आदिवासी जुन धर्म मान्नेहरूलाई ठुलो प्रहार भएको छ, कहाँबाट आयो त्यो विश्लेषण गर्न सकिन्छ होइन। तर अब त्यो त पहिला थिएन नि त, त्यो जगेर्ना गर्नलाई, त्यो संरक्षण गर्नलाई अब यहीँ काठमाडौँ उपत्यकाभित्र हुन त देशभरि छ यो गुठी प्रथा, गुठी व्यवस्था, त्यसमाथि पनि प्रहार भएको छ।
तपाईँहरू आफूलाई राष्ट्रवादी शक्ति भन्नुहुन्छ, यति नै बेला भारत र चीनले नेपालको भूमि लिपुलेक हुँदै व्यापार सम्झौता गरेका छन्। अब यो अहिले पछिल्लो समय मात्रै नभएर यो पटक पटक यस्ता सम्झौता हुँदै आएको छ। नेपालले आफ्नो तर्फबाट कूटनीतिक नोट बुझाएको छ, त्यो मेरो भूमि हो भनेको छ, संविधानमै उल्लेख छ, संविधान संशोधन गरेरै नेपालको भूमि हो भनेर चाहिँ त्यहाँ निर्धारण भएको छ। अब अहिले एक किसिमको सङ्कटको अवस्था छ भनौँ न राष्ट्रियतामाथि, एउटा नेपालको भूमिमाथि दुई छिमेकी मुलुक, त्यो पनि जोडिएका, जसलाई फेर्न कहिले पनि सकिँदैन, हामी मुख मोड्न पनि सक्दैनौँ, ऊबाट टाढा हुन पनि सक्दैनौँ, अब नजिक गएर चाहिँ हातेमालो गर्ने अवस्था पनि छैन, उनीहरूले भूमि मिचिरहेको अवस्था छ भने यस्तो अवस्थामा चाहिँ तपाईँहरू चाहिँ फेरि आन्तरिक पार्टीभित्र आन्तरिक लडाइँ गरेर बस्नु भएको छ। यो राष्ट्रिय माहौल बनाउन राष्ट्रवादी शक्ति भनेर तपाईँहरू जसरी आफूलाई दाबी गर्नुहुन्छ नि, राष्ट्रिय माहौल बनाउने, सडकमा पनि उत्रिनु परेन, होहल्ला पनि गर्नु परेन, तर एक किसिमको राजनीतिक कूटनीतिक रूपमा चाहिँ सन्तुलन कायम गरेर अगाडि बढेर ती चाहिँ छिमेकी मुलुकहरूलाई महसुस गराउने गरी राष्ट्रिय माहौल बनाउन त यति बेला त तपाईँहरू जस्तो राष्ट्रवादी शक्ति भनिएकाहरूले नेतृत्व गर्नुपर्ने होइन र?
अनि सुन्नु न, हाम्रो पार्टीमा हामी झगडा गरेर बसे होइन, हामी विधान मान्नुपर्छ भन्ने पक्षमा हो होइन। हामीलाई अन्यायपूर्ण रूपमा प्राकृतिक न्यायको सिद्धान्त अनुरूप स्पष्टीकरणको मौका समेत नदिएर होइन, कस्तो कस्तो जघन्य अपराधमा, मृत्युको हत्याको कुरामा अथवा फौजदारी अभियान कुनै पनि अवस्थामा अनि त्यो त स्पष्टीकरण लिने र दिने त मौका हुन्छ नि त, त्यो समेत नगरिकन अब विधान विपरीत विधान मिचेर यसरी निष्कासन गर्न पाइँदैन। निष्कासन गर्ने भए मेरो गल्ती, मेरै हकमा पनि मेरो गल्ती के हो त मलाई थाहा छैन नि त। चिया पसलमा गरेको कुरालाई कसैले अनौपचारिक टिप्पणी गरेको कुरालाई त मान्नु भएन, औपचारिक थलोमा ल्याउनु पर्थ्यो। त्यस कारण के प्रमाणित हुन्छ भन्दाखेरि मैले गल्ती नै गरेको थिएन, पार्टी हित विपरीत काम गरेकै थिएन, पार्टी अनुशासन विपरीतको मैले कामै गरेको थिएन भने त यही कारबाहीबाट, कथित कारबाहीबाट प्रमाणित भएको छ के।
ल ठिक छ, यसलाई चाहिँ पार्टीभित्रको दैनिक गतिविधि, पार्टीभित्रको आन्तरिक मुद्दा मान्ने हो भने पनि अघि मैले भनेको सन्दर्भमा राष्ट्रिय माहौल बनाउन लाग्नु भएको खै त?
अरे सुन सुन ल म त्यो आउँदैछु, त्यो आउँदैछु। अब त्यो कुरा चाहिँ तपाईँले पनि भन्नुभयो, यो पटक पटक हाम्रो लिपुलेको भूमिलाई चाहिँ दुई छिमेकीले यसपटक मात्रै होइन, पहिला पनि यसरी नै यस्तै किसिमको निर्णयहरू भएको छ होइन। निर्णयको प्रकृति फरक होला। अब जुन अब फेरि ऐतिहासिक दस्तावेज तथ्यले चाहिँ त्यो भूमि हाम्रै हो भन्ने देखाउँछ होइन, प्रमाणित गरेको छ। अब त्यो कुरामा सरकारले नेतृत्व लिनुपर्छ, त्यो राष्ट्रियताको, राष्ट्रिय हाम्रो भूमिको कुरा हो। हामी यस मानेमा सरकारको सकारात्मक पहलमा हामी सहयोग गर्छौँ, तर बोलाउनु त पऱ्यो नि। एउटा अब दलको हिसाबले हामीले गर्ने कुरा एउटा परिधि हुन्छ, तर कूटनीतिक रूपमा होइन दुई छिमेकीसँग कुरा गर्ने, राष्ट्रिय गरिमालाई स्वतन्त्रता कायम गर्ने कुरामा सरकारले सकारात्मक पहल गरेर हाम्रो पूर्ण सहयोग हुन्छ, किन हुँदैन? त्यो भूमि हाम्रै हो, तर सरकारले बोलाउनु पर्यो
तर जसरी राष्ट्रवादी शक्तिको ट्याग हेर्नु भएको छ नि, त्यसले तपाईँहरूले अहिले निर्वाह गरेको जस्तो मात्रै भूमिका निर्वाह गरेर सुख त कहाँ दिन्छ र?
होइन। के गर्ने त्यो त सरकारले पहल गरोस् हामी सहयोग गर्छौँ भनेको छौँ नि, छलफललाई बोलाओस् हामी सहयोग गर्छौँ भनेको छौँ नि। अब गएर अब
त्यो सरकारलाई नै त्यहाँसम्म पुर्याउनको लागि त माहौल बनाउने त एउटा शक्ति त तपाईँहरू पनि हो नि।
होइन सरकार त अब यस्तो बलियो मोटाएको सरकार त कहिले पनि बनेन नि नेपालको इतिहासमा, संसारकै इतिहासमा पहिलो ठुलो दल र दोस्रो ठुलो दल बन्नुभएको छ। संसदीय व्यवस्थामा प्रजातन्त्रमा प्रतिपक्षको महत्त्वपूर्ण भूमिका हुन्छ, अकाट्य भूमिका हुन्छ, त्यो उहाँहरूले तोडमोड गर्नुभएको छ। त्यो अर्कै ठाउँ भयो, अर्कै के अरे अर्कै विषय भयो, छोडिदिउँ। तर तैपनि यो सरकारले, बहुमतको सरकार छ, उसले बोलाएर हामीलाई पहल त गर्नु पर्यो, गर्नुपर्छ भन्ने हाम्रो पनि चाहना हो, अपेक्षा हो, अथवा दबाबै हो सरकारलाई। त्यो भूमि हाम्रै हो, ऐतिहासिक दस्तावेज घटनाक्रमले प्रमाणित गरेको कुरा हो। त्यसरी गर्नु हुँदैन त्यो छिमेकी राष्ट्रले भने त्यो दुःखद चिन्ताको विषय हो। त्यसमा हाम्रो पार्टीबाट जुन सहयोग, जुन किसिमको सहयोग हुनुपर्छ, सकारात्मक पहल भयो भने
भनेपछि यो सरकारप्रति तपाईँहरूको पूर्ण आशा, भरोसा, अपेक्षा छ
यो होइन, यो राम्रो राम्रो कुरामा सहयोग गर्नुपर्छ। यो राष्ट्रियताको कुरामा हामी सहयोग गर्छौँ।
अनि यो सरकारप्रति भरोसा चाहिँ छ कि छैन?
अब भरोसा भन्ने भएको भए त यो अवस्था सिर्जना हुँदैन थियो नि त, होइन? यो यावत कुराहरू मैले अब हाम्रो अन्तर्राष्ट्रिय उपस्थिति यति कमजोरै हुँदैन थियो विगत, होइन? हाम्रो कुटनीति, अब हामी संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा दुई पटक निर्वाचन लडेर जितेको देश हो कि हामी। त्यस्तो हाम्रो गौरवशाली इतिहास छ के, होइन? अब असंलग्न राष्ट्रको अभियानमा नेपाल एउटा प्रमुख पात्रको रूपमा थियो। त्यो कहाँ हरायो त? मैले भने नि राष्ट्र प्रमुखहरू आउँथे नि त नेपालमा, किन आउँथे? त्यो सफ्ट पावरबाट आउँथे। नेपालको एउटा गरिमा थियो, होइन, उपस्थिति थियो। अहिले पनि एकदम रणनैतिक ठाउँमा छौँ हामी। त्यही भएर त यो उथुलपुथुल हुन्छ। हामी थेग्नु सक्यौँ भने, सन्तुलन मिलाउन सक्यौँ भने अझ पनि अब अमेरिका धनी हुँदा बलियो हुँदा क्यानाडाले फाइदा लियो, मेक्सिकोले फाइदा पायो। अब दुई देश अब विश्व शक्तिको रूपमा उदयमान छ अर्थतन्त्रको रूपमा, होइन? भारत र चिनकै कुरा गर्नुहोस्, विश्व परिवेश, विश्व
होइन, हिजोका दिनमा त यी दुईटा मिले भने यी दुईटाको बढ्दो अर्थतन्त्रबाट बिचमा बसेर हामीले फाइदा लिनुपर्छ भनेर हामी रटेको रटै गऱ्यौँ, तर यी दुईटा मिल्दाखेरि त हामीलाई त काहीँ कतै त आघात पनि पुर्याउने रहेछन् नि भन्ने पनि देखियो नि।
ट्रिकलिङ इफेक्ट भन्छ, बुझेँ।
यसमा सन्तुलन कसरी कायम गर्ने भनेर अगाडि बढ्ने हाम्रो राष्ट्रिय माहौल, राष्ट्रिय इच्छा शक्ति खोइ त भन्ने चाहिँ एउटा प्रश्न के।
त्यही भने नेतृत्वको कुरा आउँछ। हाम्रो परराष्ट्र नीति, हाम्रो परराष्ट्र सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्ध, कुटनीति सम्बन्ध नराम्रो कमजोर सधैँ थिएन नि भने मैले, होइन? अब त्यसकारण अब नेतृत्वकै कुरा आउँछ। नेतृत्वले अन्य देशको नेतृत्वसँग कसरी सम्बन्ध कायम गर्छ भन्ने कुरा आउँछ। विश्वासको वातावरण कसरी निर्माण गर्छ। कुटनीति भन्दा बाहिर बोलेर मात्रै हुँदैन नि, है? त्यसको आफ्नो डाइनामिक्स हुन्छ, आयाम हुन्छ, त्यो कायम गर्न सक्नु पर्यो। त्यो त भएको छैन भन्दैछु त, त्यही भएर त यो अवस्था आयो त। हामी यहाँ छौँ, दुईवटा छिमेकीले त्यो निर्णय गरेको छ, त्यो त किन भयो त? उनीहरूको कमजोरीलाई पनि हामीले औँल्याउनुपर्छ, तर हामी अन्तर्मुखी पनि हुनु पऱ्यो नि, होइन? त्यसकारण यो चिन्ताको विषय छ। त्यसकारण यो अब अवस्था बदल्नलाई व्यवस्था बदल्नुपर्छ भनेको प्रजातन्त्र नाच्नुपर्छ भने होइन नि, प्रजातन्त्रलाई बलियो बनाउनु, प्रजातन्त्र छैन यो देशमा भन्नु खोजेको हो। विधिको शासन भए त कानुनी राज्य हुन्थ्यो नि त। अब अदालतको टिप्पणी गरेँ नि मैले अघि, त्यो हिजै अहिलेकै सत्ताधारी दल अथवा प्रतिपक्षमा भएका दल, हिजो सरकारमा भएका, होइन, डेपुटी प्राइम मिनिस्टर भएका, मन्त्री भएका मान्छेहरूले भनिरहनु भएको छ अदालतको बारेमा, प्रभाव हुन्छ त्यहाँ भनेर निर्णय फैसलामा। त्यसकारण त्यो कानुनी राज्यको त्यसको त घोतक त होइन नि त्यो त। नियन्त्रण र सन्तुलनकै कुरा गरौँ न। तिनवटा अब नागरिक समाजकै भूमिका गर्नुहोस्, होइन, धेरैवटा पक्षमा जान सकिन्छ। त्यस कारण व्यवस्थाको कुरा यो है।
हस्, यहाँलाई धेरै धन्यवाद।
ल धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता सगुन सुन्दर लावती। उहाँसँग विशेष गरेर रा.प्र.पा भित्रको विवाद र यसले पार्ने असर आदि विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम व्यक्ति, विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।